At my रायोको साग चाहिँ अलिकति सानो बारी छ, त्यहीँ रोपेको छु। But let me harvest few leaves today. Okay, it's very soft. ल, दामी कलिलो रहेछ। नाइस। यो चाहिँ हार्भेस्ट गरौँ अब। यसमा पानी बेसी भएर के खतमै भएको छ। पानी बेसी भएर यहाँ लतकपितिक भएछ। के भयो यो पात त फ्याँकिदिनु पर्यो। What's this one? Okay. अब चाहिँ let me harvest this हरियो खोर्सानी। यहाँ पनि दामी फलेको छ खोर्सानी चाहिँ, पटमै भए पनि नि। And this घरमा फलेको चिल्ली चाहिँ always very tasty. त्यो हुन्छ नि क्या, एक प्रकारको रिस उठ्दो खालको पिरो चाहिँ छैन कि। It's hot, but like kind of tasty, yeah. It has a best taste. यहाँनिर ल। And this one. अरे, here is also. अलिक छिप्पिएछ क्या हो। Oh, this one. Here is also. दामी फलेको छ यो चाहिँ चिल्ली मेरो। Making of कालो दाल. This is garlic, panchphoron and the turmeric. Golden brown. Now in goes the dal. Turmeric. That's it. Salt to taste. Now put some water and put the lid. Lid is on. Here is the cutting of the white chayote. इस्कुस, सेतो इस्कुस।
दाल, अन्डा, सलाद, हरियो साग, इस्कुस अनि भात। अस्ति त डिस्टर्ब भएर छर्लाङ छर्लाङ गरेर त। बहुत ही तीखा है खुर्सानी तो। Charlie, why are you shouting?
ल, साग खान्छ नि नानी। ल, आइज। यिनीहरूले साग चाहिँ के बनाएर खान्छ हो नि? साग त के हरियो कुरो सबै खान्छ।
सिमरायो पनि त खान्छ।
निङ्ग्रो खान्छ।
अँ, निङ्ग्रो खान्छ।
खान्छ साग, एकछिन पर्खी, दिन्छु तँलाई म।
ल चार्ली, ल। लु, लु, खा साग।